नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी बीपी कोइराला र पुष्पलालको योगदानको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। हाम्रो देशमा कांग्रेस र कम्युनिस्टका जन्मदाता बीपी कोइराला र पुष्पलाल श्रेष्ठ सबै नेपालीले मानेको, स्वीकारेको र उहाँहरूको सिद्धान्त र नीतिले नै देशलाई डोर्याएको अग्रज राजनेता हुनुहुन्थ्यो। दुवैजना सबैले मानेको दूरदर्शी राजनेता हुनुहुन्थ्यो बीपी कोइराला र पुष्पलाल श्रेष्ठ। त्यसैले आजको कार्यक्रममा उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेर यो कार्यक्रम सुरु गर्न चाहन्छु। आज स्मृति दिवस हो बीपी कोइरालाको, भोलि पुष्पलाल श्रेष्ठको। त्यसैले हाम्रो देशमा हरेक परिवर्तनमा, हरेक राजनीतिक आन्दोलनमा बीपी र पुष्पलाललाई सम्झने परम्परा छ। उहाँहरूको नीति अनुसार देश अगाडि बढेको छ। तर आज अहिलेको अवस्थामा देशमा जसरी राजनीतिक घटनाक्रम परिवर्तन भयो, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। बीपी कोइराला 2015 सालमा दुई तिहाई मत ल्याएर प्रधानमन्त्री बन्नुभएको थियो, 18 महिने प्रधानमन्त्री। तर आज केपी शर्मा ओली पनि दुई तिहाई मतको प्रधानमन्त्री हुनुहुन्छ। कम्युनिस्टको नेतृत्वमा अहिले देशमा सरकार छ। यो अवस्थामा पुष्पलालको नीतिलाई कम्युनिस्टले आत्मसात गरेको छ त नेपाल कम्युनिस्ट पार्टीले? आज जनताको जनवाद नेपाल कम्युनिस्ट पार्टीको मूल नीति भएको छ। राजनीति प्रतिवेदन बाहिर आइसकेको छ। यो अवस्थामा पुष्पलाललाई कम्युनिस्टहरूले कसरी सम्झेका छन् त? र नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि 2007 सालदेखि अहिलेसम्मको इतिहासलाई निहाल्दाखेरि 2003 सालमा नेपाली कङ्ग्रेसको स्थापना भएदेखिको इतिहासलाई हेर्ने हो भने बीपी कोइराला नै नेपाली कङ्ग्रेसको संस्थापक नेता हो। तर बीपी कोइरालालाई मानेर नेपाली कङ्ग्रेसको नेतृत्व अहिले हिँडेको छ त? बीपी कोइरालाको नीति कहाँ गयो? आज नेपाली कङ्ग्रेसको अवस्था कन्तबिजो किन भइरहेको छ त? कांग्रेस प्रमुख प्रतिपक्षी दलको रूपमा संसदमा छ, तर विभाजित छ, द्वन्द्व छ नेतृत्वको बीचमा। बीपी कोइरालाले एकता र सहमति र सहकार्य र मेलमिलापको कुरा गर्नुभएको थियो। गिरिजाप्रसाद कोइरालाले पनि त्यसलाई आत्मसात गर्नुभएको थियो। तर अहिले आएर काङ्ग्रेसको नेतृत्वले साँच्चैकै बीपीको नीति अनुसार किन अगाडि बढाउन सकेन त? आजको कार्यक्रममा हामी बीपी कोइराला र पुष्पलाल श्रेष्ठलाई सम्झेर बहस सुरु गर्दैछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा दुईजना प्रभावशाली नेता हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका नेता युवराज गेवाली र नेपाली कांग्रेस बीपीका अध्यक्ष हरिबोल भट्टराई। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
युवराजजी, आज हाम्रो देशमा पुष्पलालको नीति अनुसार काम भएको छ?
हजुर,
वैचारिक बहसको कुरा गर्दाखेरि उहाँको सोच अनुसार तपाईँको पार्टीले काम गरेको छ सरकारले?
वास्तवमा आजको दिनमा यो सन्दर्भमा सर्वप्रथम म स्वर्गीय नेता विश्वप्रसाद कोइराला र कमरेड पुष्पलाल दुवैजनालाई सम्झना गर्छु। उहाँहरूप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। उहाँहरू दुवैजनाले नेपाली लोकतन्त्रलाई यहाँसम्म ल्याइपुर्याउनमा पहिलो भूमिका खेल्नु भएको छ, मुख्य भूमिका, पहिलो भूमिका। र उहाँहरू नेपालको लोकतन्त्रको जन्मदाता, फादर अफ डेमोक्रेसी भन्दा पनि हुन्छ। पुष्पलाल पनि, विश्वेश्वर प्रसाद कोइराला पनि नेपालमा जो लोकतान्त्रिक अभ्यास, लोकतन्त्र देशमा कहिले अब राजाले अपहरण गर्ने, कहिले फेरि सफल भएर अगाडि जाने एउटा स्थिति छ। र अहिले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएर हामी अगाडि आइरहेका छौँ। यो स्थिति आउनुमा पुष्पलाल र विश्वेश्वर प्रसाद कोइराला दुवैजनाको मुख्य महत्त्वपूर्ण भूमिका छ। त्यो हामीले
उहाँहरूको नीति अनुसार तपाईँको पार्टी चलेको छ आज?
र अब के छ भने उहाँहरूकै नीति अनुसार, विचार अनुसार पुष्पलालले त बारम्बार संयुक्त जनआन्दोलनको कुरालाई जोड दिँदै आउनुभएको थियो। सुरु मतलब पञ्चायती व्यवस्था लागू भएदेखि 17 सालमा राजा महेन्द्रले संसद विघटन गरेपछि पुष्पलालले अब विघटित संसदको पुनर्स्थापना गर्नुपर्छ र पञ्चायतको विरुद्धमा, निरङ्कुशताको विरुद्धमा कांग्रेस कम्युनिस्टहरूसँगै मिलेर संयुक्त आन्दोलन गर्नुपर्छ र संयुक्त आन्दोलनको माध्यमको बाट देशमा लोकतन्त्रको पुनर्स्थापना गर्नुपर्छ र अगाडि जानुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने कुरा।
किनभने कांग्रेस कम्युनिस्ट मिलेको कारणले गर्दाखेरि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो।
यो यदि कांग्रेस कम्युनिस्ट नमिलेको भए न त्यो 46 सालको आन्दोलन सफल हुन्थ्यो, न 62-63 सालको आन्दोलन सफल हुन्थ्यो, न संविधान नै बन्ने थियो र गणतन्त्र पनि आउने थिएन, सङ्घीयता असम्भव थियो। त्यसो भएको हुनाले यो एउटा इतिहासले प्रमाणित गरेको छ कि वामपन्थी र लोकतन्त्रवादीहरू दुईटै एकताबद्ध हुनु जरुरी छ र यी दुईटै विचार एक ठाउँमा दुईटै विचारको संयोजन, दुईटै विचार चाहिँ मिलाएर मुलुकको राजनीति अगाडि बढ्छ भन्ने कुरा अहिलेसम्मको अभ्यासबाट पटक पटकका चाहिँ धोका विश्वासघातदेखि लिएर सफलता असफलताका अनेक घटनाहरू छन्, त्यसबाट यो पुष्टि भएको छ, प्रमाणित भएको छ कि आउने दिनमा पनि यो दुईटा विचारहरू सँगसँगै जानुपर्छ र एकातिर वामपन्थी विचार नेपालको लागि अपरिहार्य छ र अर्कोतिर लोकतान्त्रिक विचार पनि नेपाललाई अपरिहार्य छ। यी दुईटै विचार सँगसँगै मिलेर मिलाएर अगाडि बढ्नु आवश्यक छ। अर्थात् क्रान्तिकारी परिवर्तन समाजको र त्यो क्रान्तिकारी परिवर्तन लोकतान्त्रिक प्रक्रियाको माध्यमबाट शान्तिपूर्ण।
तर तपाईँहरूले पुष्पलाललाई बिर्सिसक्नु भएको छ।
हामी बिर्सिया छैनौँ,
नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दै आजको दिनमा पुष्पलालको नीतिलाई तपाईँहरूले छोडिसक्नु भएको छ।
बिर्सेका छैनौँ, बिर्सनु हुँदैन, छोडेका छैनौँ।
नौलो जनवाद मान्नुहुन्छ?
किन मान्दैनौँ?
पुष्पलालले भन्नुभएको जसरी तपाईँहरू आउनु भएको छ,
अहिले हाम्रो मार्गदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवाद र जनताको जनवाद। जनताको जनवाद भनेकै त्यो के भन्दाखेरि नयाँ किसिमको जन हो नि।
पुष्पलालको नीति हो त जनताको जनवाद भनेको? पुष्पलालको नीति अनुसार तपाईँहरू अगाडि बढ्नु भएको छ। उसो भए नयाँ जनवादी कार्यक्रम त पुष्पलाल ल्याउनु भएको थियो नि।
अवश्य पनि त्यो नयाँ जनवादी कार्यक्रमको सार भनेकै जनताको जनवाद अहिले जो हामी भनिरहेछौँ त्यही नयाँ जनवादी कार्यक्रम नै हो सारमा। यद्यपि अब फेरि यो जनताको जनवाद भने पनि नयाँ जनवाद भने पनि हिजो नेकपा एमाले जनताको बहुदलीय जनवाद भने पनि, हिजो नेकपा माओवादीले 21औँ शताब्दीको जनवाद भने पनि त्यो सार त जनताको जनवाद हो र समाजवादको आधार निर्माण गर्ने कार्यक्रम हो त्यो।
हरिबोल भट्टराईजी, आज नेपाली कांग्रेसको जुन किसिमको यात्रा छ नि, बीपी कोइरालाको कारणले गर्दाखेरि कांग्रेस यहाँ आइपुगेको हो।
आज्ञा राइट
आज बीपीलाई कांग्रेसले बिर्स्यो कि सम्झिरहेको छ, अथवा बीपीको मार्गनिर्देशन अनुसार कांग्रेस अगाडि बढेको छ?
छैन।
किन अगाडि बढेन, के कारणले, तपाईँलाई के लाग्छ?
होइन, यहाँ के भयो, मूल समस्या यहाँ के भयो भने नि, ठिक छ, अब म हाम्रा आदरणीय नेताहरूप्रति श्रद्धाञ्जली अर्पण गर्छु। बीपी कोइराला, पुष्पलालजी हुनुहुन्छ, आफ्नो आफ्नो विचारमा उहाँहरू अगाडि बढ्नुभयो, आजको दिन स्मरण गरौँ, राम्रो कुरा गर्नुभयो तपाईँले। तर के हो भने नेपाली काङ्ग्रेसलाई उहाँले बीपी कोइराला एउटा देशभक्त राष्ट्रवादी नेता हुनुहुन्थ्यो, जसले प्रजातन्त्रमा विश्वास राख्नुहुन्थ्यो। प्रजातन्त्र मार्फत नै जनताको स्वतन्त्रता र समानतालाई स्थापित गर्न सकिन्छ र यो देशलाई सुदृढ पार्न सकिन्छ, जनता सुखी बनाउन सकिन्छ, देशको उन्नति प्रगति गर्न सकिन्छ भन्ने उहाँको दृढ विश्वास र स्पष्ट चिन्तन उहाँ भएको नेता, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले समेत मानेको र नेपाली त्यत्रो 104 वर्ष राणा शासन सिद्ध्याउनका लागि खास चाहिँ त्यो चाहिँ नि भिजन र यो प्रजातन्त्र आएर हुकुमी शासन सिद्धिएपछि नेपालको चाहिँ नि भलो हुन्छ, नेपाल बलियो हुन्छ, एउटा राष्ट्रको रूपमा सम्मानित राष्ट्रको रूपमा, प्रतिष्ठित राष्ट्रको रूपमा संसारमा हुन्छ भन्ने कुरो चाहिँ बीपी कोइरालाकै भिजन हो र बीपी कोइरालाले गर्नु पनि भयो त्यो काम।
त्यसो भए 7 सालको प्रजातन्त्रमा बीपी कोइरालाको महत्त्वपूर्ण भूमिका थियो त्यतिखेर प्रजातन्त्र ल्याउनको लागि।
बीपी कोइराला त्यो थियो, तर त्यो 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 थिएन। एकदमै प्रजातन्त्र ल्याउनको लागि खास गरिकन त्यो चिन्तन नै विश्वेश्वर प्रसाद कोइराला हो। यो प्रजातन्त्रको जन्म यो मुलुकमा
कम्युनिस्ट र कांग्रेस नमिलेको भए 7 सालदेखि अहिलेसम्म कुनै पनि परिवर्तन हुन्थेन भन्नेहरू पनि छन् नि हाम्रो देशमा, पुष्पलाल र बीपी नमिलेको भए।
होइन, त्यो होइन, त्यो एउटा कुरा के छ भने इतिहासले जस्तो उहाँले युवराजजीले नै पनि भन्नुभयो, तर एउटा कुरा के छ भने उहाँले भन्नुभयो अब हामीले 46 सालमा आउँदाखेरि पनि सँगै गऱ्यौँ, यहाँ अहिलेसम्म पनि आयौँ, त्यसलाई उहाँले स्मरण गरेर भन्नुभयो।
किनभने तपाईँले त हेर्नुपर्छ नि, त्यतातिर पनि ध्यान दिनुपर्छ नि। किन संयुक्त जनआन्दोलनको पक्षमा पुष्पलाल श्रेष्ठ हुनुहुन्थ्यो,
तर त पुष्पलाल श्रेष्ठ हुनु, तर एउटा कुरा के थियो, कांग्रेस थिएन, एकदम एकदम सही कुरा, सही कुरा।
तर कांग्रेस थिएन त्यतिखेर, बीपी कोइराला हुनुहुन्थेन, कम्युनिस्टसँग मिल्नुहुन्थेन भन्ने पक्षमा हुनुहुन्थ्यो उहाँ।
एउटा कुरा के थियो भने नि, सुरुको आन्दोलन जस्तो 7 सालको क्रान्ति गर्दाखेरि, 7 सालको क्रान्ति गर्दाखेरि पनि त्यसको इनिसिएसन बीपी कोइरालाले लिनुभयो र नेपाली काङ्ग्रेसको,
कम्युनिस्टहरूले समर्थन गरे त्यतिखेर 7 सालको क्रान्तिलाई,
नेपाली कम्युनिस्टहरूको होइन, त्यो कम्युनिस्टहरूको खास कुनै चाहिँ नि त्यसमा खास भूमिका थिएन, त्यति थिएन।
कुनै महत्त्वपूर्ण भूमिका थिएन 7 सालको क्रान्ति सफल हुनुमा, प्रजातन्त्र आउनुमा।
खास गरिकन चाहिँ त्यसको इनिसिएसन पनि विश्वेश्वर प्रसाद कोइरालाले गर्नुभएको र जुन रूपमा चाहिँ क्रान्ति सफल भएर आयो त्यो रूपमा विश्वेश्वर प्रसाद कोइरालाकै कारणले उहाँले नेपाली कांग्रेस बनाएर गर्नुभएको क्रान्तिको कारण नै भएको हो। बरु त्यसमा चाहिँ विषय पछि गएर टीका टिप्पणीहरू चाहिँ त्यसै क्रान्तिका बारेमा पनि धेरै हुन गयो विभिन्न पक्षबाट, तर विश्वेश्वर प्रसाद कोइराला र नेपाली काङ्ग्रेसकै कारणले 2007 सालको भएको हो। अब रह्यो कुरा के भने, अब तपाईँले भन्नुभयो अर्को कुरो, के पञ्चायत व्यवस्था ढाल्नका लागि गरिएको सङ्घर्षदेखि लिएर यी सबै चाहिने कुराहरूमा पुष्पलालजीले भन्नुभएको हो संयुक्त रूपमा गरौँ भनेर भन्दाखेरि विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभएको मैले बुझेँ पढे अनुसार चाहिँ विश्वेश्वरले के भन्नुभयो भने ठिक छ, आर्थिक सामाजिक नीतिमा पुष्पलालजी तपाईँहरू नीति बनाउनुहोस्, हामी पनि समताको पक्षमा छौँ, जनतालाई चाहिँ जनजीविकाको चाहिँ सम्पूर्ण आधारभूत आवश्यकता पुरा गरेर उनीहरूलाई बलियो पारेर माथि उठाउनुपर्छ, समतामुखी समाज निर्माण गर्नुपर्छ, सामाजिक न्याय दिनुपर्छ भन्ने कुरा हामी पनि सहमत छौँ। त्यस कारण इकोनोमिक चाहिँ प्रोग्राम तपाईँ लेख्नुहोस्, म त्यसलाई सही गर्छु। पोलिटिक्स चाहिँ नि, पोलिटिकल्ली चाहिँ नि तपाईँको र मेरो अलिकति कुरा मिल्दैन। पोलिटिक्स चाहिँ मलाई पोलिटिकल्ली मलाई अगाडि जानु दिनुहोस्, पोलिटिकल्ली मलाई अगाडि, पोलिटिकल्ली चाहिँ उहाँ होइन, स्वतन्त्रता त्यति बेलाको, अब अहिलेको मोडरेसन धेरै आयो होला, अब नेपाल कम्युनिस्टमा पनि कम्युनिस्टहरू हुँ भन्नेले पनि अब अहिले संसदीय व्यवस्थालाई मानेर आएको छ, जब संसदीय प्रजातन्त्र कम्युनिस्ट आइडियोलोजीभित्रको कुरो होइन, तर आएको छ नि त।
बीपी कोइराला कम्युनिस्ट विरोधी नेता हुनुहुन्थ्यो, ठ्याक्कै भन्नुहोस् है हरिबोल भट्टराईजी।
र त्यस कारणले अहिले अब विचलन भनौँ वा मोडरेसन भनौँ कम्युनिजममा आयो, यहाँसम्म उहाँहरू आइपुग्नु भएको छ। तर त्यो कुरोसँग विश्वेश्वर प्रसाद कोइराला विमति राख्नुहुन्थ्यो। विश्वेश्वर प्रसाद कोइराला प्रजातान्त्रिक नै हिसाबबाट चाहिँ नि समतामुखी समाज निर्माण गर्न सकिन्छ भन्ने विश्वासमा हुनुहुन्थ्यो।
किन भन्दाखेरि पुष्पलाल श्रेष्ठ बाँचुन्जेलसम्म बीपी कोइरालाले सहकार्य गर्न चाहनु भएन।
त्यस कारण उहाँ विपक्षमा चाहनु भएन, त्यो कुरा हो। त्यो कुरा उहाँले भन्नु, पोलिटिकल्ली चाहिँ इकोनोमिक प्रोग्राम तपाईँ दिनुहोस्, पोलिटिक्समा चाहिँ हुँदैन भन्नु हो।
युवराज गेवालीजी, नेपाली कांग्रेस र कम्युनिस्टहरूको कुरा गर्दाखेरि तपाईँहरू 46 सालको जनआन्दोलनदेखि अहिलेसम्म सहकार्य र सहयात्रामा हुनुहुन्छ, सत्ता पक्षमा पनि हुनुहुन्छ, कहिले प्रतिपक्षमा हुनुहुन्छ, सँगसँगै पनि हुनुहुन्छ, अहिले सँगसँगै सत्ता पनि तपाईँहरूले सञ्चालन गर्नु भएको छ।
हजुर छ, हो
तर अहिले आएर हरिबोलजीले भन्नुभयो कांग्रेस र कम्युनिस्टको कुरा गर्दाखेरि बीपी कोइराला कम्युनिस्ट विरोधी धारको नेतृत्व गर्ने नेता हुनुहुन्थ्यो, त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ?
हो हो अवश्य पनि
त्यसो भए आज कसरी कांग्रेस र कम्युनिस्ट मिले त, के कारणले मिले?
हो। के छ भने नि ऋषिजी, 2007 सालमा जानिया राणा शासन, निरङ्कुश जानिया राणा शासनको अन्त्य गर्नको लागि त्यति बेला नेपाली काङ्ग्रेसले नेतृत्व गरेको सत्य हो। नेपाली कांग्रेस ठुलो पार्टी थियो, तर कम्युनिस्ट पार्टीको जन्म 6 सालमा भएको थियो र 7 सालसम्म आए।
7 सालको क्रान्तिमा पनि कम्युनिस्टको सहभागिता थियो, संलग्नता थियो।
अवश्य म के भन्दैछु भने नेतृत्वदायी भूमिका नेपाली काङ्ग्रेसको थियो, तर कम्युनिस्ट पार्टी भर्खरै जन्मेको भए तापनि कम्युनिस्ट पार्टीले पनि राणाशाही विरोधी आन्दोलनमा विभिन्न ठाउँमा महत्त्वपूर्ण र सक्रिय भूमिका निर्वाह गरेका धेरै घटनाक्रम छन्। अर्थात् जहानिया राणा शासनको अन्त्य गर्दाखेरि पनि कांग्रेस र कम्युनिस्ट एकै ठाउँमा थिए, यद्यपि अब मोर्चाबन्दी नभए पनि उनीहरू एकै ठाउँमा थिए। र त्यसदेखि यता निरङ्कुशताको विरुद्धमा, निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा, राजतन्त्रको विरुद्धमा या अरू देशमा सङ्कट राष्ट्रिय सङ्कटका बेलामा कांग्रेस कम्युनिस्ट यी दुवै शक्तिहरू एक ठाउँमा भएका छन्। बीपी अवश्य नि, अब बीपीको के थियो भन्दाखेरि राजा सहितको लोकतन्त्र, राजा संवैधानिक रहनुपर्छ तर देशमा प्रजातन्त्र हुनुपर्छ भन्ने विश्वेश्वर प्रसाद कोइरालाको दृष्टिकोण थियो।
संवैधानिक राज संस्थाको पक्षमा हुनुहुन्थ्यो बीपी कोइराला।
कम्युनिस्टको हाम्रो दृष्टिकोण के हो त भन्दाखेरि हामी कम्युनिस्टहरू त्यति बेलाको लागि राजतन्त्रको अन्त्यको लागि काङ्ग्रेससित र विभिन्न राजनीतिक पार्टीसित मिलेर निरङ्कुशताको विरुद्ध आन्दोलन गर्ने, लोकतान्त्रिक प्रक्रियालाई, लोकतान्त्रिक विधिलाई स्वीकार गरेर अगाडि बढ्ने। तर हाम्रो चाहिँ के थियो भने समाजवाद र साम्यवाद हाम्रो लक्ष्य थियो।
आफ्नो लक्ष्य भएको कुरा बताइरहँदाखेरि आज कम्युनिस्टले सबै कुरा छोड्यो नि त, समाजवाद पनि साम्यवाद पनि तपाईँले छोड्नु भएको छ।
हजुर, अहिले पनि सुन्नु, छोडेको छैन कम्युनिस्ट पार्टी
आजको दिनमा जनताले भनिसके सबै कुरा छोड्यो कम्युनिस्ट पार्टीले भनेर।
छैन। नेपाल कम्युनिस्ट पार्टी जो नामाकरण छ नि, र यसको नाउँ, यसको झन्डा, यसका दस्तावेज, यसको विधान, यसको सारा कुराहरूमा हामीले जनताको जनवाद, त्यसपछि समाजवाद, त्यसपछि अन्तिम लक्ष्य त्यो धेरै दीर्घकालीन हो, अन्तिम लक्ष्य साम्यवाद भनेर अहिले पनि हाम्रा दस्तावेजमा हामी त्यो उल्लेख गरिरहेछौँ, हामी त्यो बाटोमा लागिरहेछौँ। र अहिले हामी भनिरहेछौँ जनताको जनवादको चाहिँ परिस्थितिमा अहिले हामी अगाडि बढेका छौँ, यसलाई हामी कार्यान्वित रूपमा यसलाई कार्यान्वयन गर्ने तहमा छौँ, यसलाई हामी समाजवादमा पुर्याउने हो। र अहिले हामी समाजवादको आधार तयार र अहिले हामी समाजवादको आधार तयार गर्ने काममा लागिरहेछौँ।
त्यो सम्भव छ? हाम्रो देशमा समाजवाद सम्भव छ युवराजजी?
अहिले यो सरकारले, जो वर्तमान सरकारले काम गरिरहेछ, यसले समाजवादको आधार निर्माण गर्ने एउटा प्रारम्भिक एउटा चाहिँ चरणमा ऊ अगाडि बढिरहेको छ। यो ढङ्गले हामी अगाडि जाँदैछौँ। र अब समाजवाद अहिले नै प्राप्त भइहाल्छ, छिटै प्राप्त भइहाल्छ त्यो पनि होइन, त्यसको लागि समय लाग्छ। तर समाजवादको लागि आधार हामीले तयार गरेँ।
तर गाह्रो छ भन्छ नि नेपालमा साम्यवाद, समाजवाद, कम्युनिस्ट शासन।
हजुर,
असम्भव कुरा भनेर भन्नेहरू धेरै छन् नि युवराज गेवालीजी।
अब यस्तो छ, समाजवाद त नेपाली कांग्रेसले पनि समाजवाद भनि नै रहेको छ, विश्वेश्वर प्रसाद कोइरालाले पनि समाजवाद भन्नुभएको थियो, हामीले पनि समाजवाद भनिरहेछौँ। त्यसो भएको हुनाले अब अहिले पनि यदाकदा नेपाली कांग्रेसले समाजवाद भनिरहेछ, नेताहरू बोलिराख्नु भएको छ। त्यसो भएर अब कस्तो किसिमको, र फेरि हाम्रो नेपालको संविधानमा पनि समाजवादमा जाने भनेर संविधान हामीले लेखेकै छौँ।
होइन, पुँजीपति वर्गको नेतृत्वमा गइसक्यो नि हाम्रो देश त। अब
संविधान बनाउँदा व्यापक छलफल गरेर त्यो कुरा गरे हो। यद्यपि कस्तो किसिमको समाजवाद होला यसबारेमा डिबेट गर्न सकिन्छ, तर एउटा कुरा साँचो कुरा के हो भन्नुहुन्छ भने अब यसमा अब त्यो पछिको भविष्यको कुरा हो, त्यसमा हामी बहस गरौँला।
मतभेद त छ नि, कस्तो किसिमको समाजवाद भन्ने त।
तर अहिलेको हकमा, अहिलेको सन्दर्भमा भन्ने हो भने सबैले समृद्धि चाहन्छन्, सबैले अब कांग्रेस कम्युनिस्ट दुवैले समाजवाद ल्याउनुपर्छ भनेर भनिरहेछन्, कम्युनिस्टहरू हामी साम्यवादसम्म पुग्नुपर्छ भनेर हामी भनिरहेछौँ र साथसाथै लोकतान्त्रिक प्रक्रियाबाट, लोकतान्त्रिक सिस्टमबाट, शान्तिपूर्ण परिवर्तनको माध्यमबाट नै अगाडि बढ्नुपर्छ भन्ने हामीहरू कम्युनिस्टहरू पनि भनिरहेछौँ। तर हामी अगाडि बढ्नुपर्छ, निरन्तर रूपमा अगाडि बढ्नुपर्छ र देशलाई समृद्ध बनाउनुपर्छ। र देशलाई समृद्ध बनाउनुपर्छ भनेको शोषित पीडित श्रमजीवी जनताहरू, आम मजदुर किसानहरू, ती सबैको जीवनस्तर माथि उठाउने र जुन एउटा व्यापक असमानता समाजमा
तर आज युवराज गेवालीजी हाम्रो
ल
त्यसलाई हटाउने काममा हामी लाग्नुपर्छ।
देशमा भोग विलासी जीवन बिताइरहेका छन् शीर्ष नेताहरूले, कम्युनिस्टका नेताहरूले, काङ्ग्रेसका नेताहरूले। जनताको चाहना अनुसार कसले काम गरेका छन् आज?
अब यहाँ निर्मला, अब हो
सुविधाभोगी भइसके नेताहरू। हरिबोलजी, युवराज गेवालीजी,
ल भन्नुहोस् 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 सुन्नुहोस् यहाँ, तपाईँले मलाई सोध्नुभयो मलाई भन्नुहोस्, उहाँलाई सोध्नुभयो उहाँलाई
तपाईँ के छ भने नि यसमा
तपाईँ भन्नुहोस् न, किन
भन्नुहोस्। सुन्नुहोस् यहाँ, उहाँले भन्नुभयो कि म सहमत छैन उहाँको अहिलेको कुरामा, किनभने हरेक कुरा केले देखाउँछ भने परिणामले देखाउँछ। हामीले त हेरिराखेका छौँ, हामी त नेपाली नागरिक हौँ र नेपालको लागि काम गरिराखेका मान्छे हौँ, हामी यताउति कुरा गर्दैनौँ, कसैमाथि ब्लेम लगाउने व्यक्तिगत होइन। तर अब अहिले हेर्नुहोस् तपाईँ, अहिले तपाईँले उहाँले भन्नुभयो दस्तावेजका कुरा गर्नुभयो, नारा बनाउन र दस्तावेज बनाउनमा हो म मान्दछु कम्युनिस्टहरू माहिर हुनुहुन्छ, जो आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, but they are no more communist. न उहाँहरू, समस्या नै यहाँ के भयो भने न उहाँहरू कम्युनिस्ट हुनुहुन्छ, उहाँले भन्नुहुन्छ मार्क्सवाद, लेनिनवाददेखि लिएर नौलो जनवाद सबै जे जे वाद छन् थोपरेर चाहिँ नि उहाँ जोडेर चाहिँ नि सबैको सहमति आफूप्रति चाहिँ आकर्षण चाहिँ जोड्न चाहनुहुन्छ। तर उहाँहरू झन् खिचडीमा पर्नु भएको छ, न चाहिँ मार्क्सवाद छ उहाँको, न उहाँहरूसँग त्यो लेनिनवाद छ, न माओवाद छ।
जनताको जनवाद छ नि त, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार छ आज।
छैन छैन छैन। जनताको जनवाद तपाईँले भनिहाल्नुभयो नि। अब अहिले तपाईँ हेर्नुहोस् न, नेकपाको नेता भनेको प्रचण्ड पनि त्यत्रो मान्छे मारेर आउनुभयो नि त उहाँ, त्यसको जस्टिफिकेसन केही छ? 17-17 हजार मान्छे मारेर आउनुभयो, उहाँहरूकै नेता हो भनेपछि आउनुभयो। र त्यसपछि उहाँहरूको हेर्नुहोस्, उहाँको चाहिँ विलासी जीवन अहिले हेर्नुहोस्, उहाँको कति चाहिँ सम्पत्ति छ। अहिले बाहिर मान्छेहरू भन्छन् नेपालका नेताहरूमा प्रगतिशील र कम्युनिस्ट भनाउँदा नेताहरूको यस्तो बिजोग, यस्तो चाहिँ दुर्गन्धी, यस्तो चाहिँ घृणित कुरो त कहीँ देखेकै छैन भनेर भन्छन् कि यति पैसा थुपारेको छ त्यो मान्छेले, र अरू अरूले पनि नेताहरूले पैसा कोम्ल्याएका छन्।
तर कङ्ग्रेसका नेताहरूको पनि छ नि, सबै नेताहरूको छ नि,
छ छ छ म कङ्ग्रेसलाई बचाउ गर्न छैन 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 छैन, एकदम मैले भन्न खोजेँ जो आफूलाई सर्वहाराको चाहिँ नि अधिनायकवाद स्थापना गर्छौँ, सर्वहाराका हामी नेता हौँ, डाउन ट्रेडनहरूलाई अपलिफ्ट गर्नलाई हामी कुनै किसिमको क्रान्ति गर्न पनि तयार छौँ भन्नेवालाहरूको अनुहार हेर्नुहोस् तपाईँ, त्यो देखियो।
धन सम्पत्तिको कुरा गर्नुहुन्छ नि, धेरैले कमाएका छन्।
र यिनीहरू त नेपाली काङ्ग्रेसले पनि जसले समाजवाद भन्यो यिनीहरू पनि विलासी जीवनमा गएका छन्, कस्ता कस्ता घरमा बस्छन्, कस्तो छन्, छोडिसके।
त्यसो बीपीको नीति सबैले छोडिसके, नेपाली कङ्ग्रेस छोडिसक्यो।
नेपाली काङ्ग्रेसले बीपीको नीति पनि छोड्यो, कम्युनिस्टले पुष्पलालजीको नीति पनि छोड्यो, सब बर्बाद छ, चौपट छ। र अब सबभन्दा ठुलो खतरा त यहाँ के भने राष्ट्रको अस्तित्वमाथि जुन चाहिँ खतरा भएको छ, खेलबाड भएको छ, विदेशीको चलखेल बढेको छ, विदेशीको एजेन्डामा चाहिँ नि हरेक निर्णयहरू यहाँ हुन थालेका छन्, त्यसले नेपालको चाहिँ यहाँ चाहिँ भविष्य बिग्रिने स्थिति आयो। कहाँ पुग्छ नेपाललाई, कुन धरापमा लगेर खसाल्छन् यी नेताहरूले भन्ने आयो। तपाईँ हेर्नुहोस् न, तपाईँको चाहिँ नि त्यो होली वाइनको प्रकरण किन आयो, किन चाहिँ हाम्रो चाहिँ देशमा हाम्रो संस्कृति छँदाछँदै त्यसलाई मटिया मेट पारेर निमोठेर चाहिँ तपाईँको क्रिस्चियनिटी फैलाउनको लागि संविधानमा समेत चाहिँ धर्मनिरपेक्षता लेखेर क्रिस्चियनिटीको बाटो किन फैलाउनु परेको थियो, त्यो मलाई जस्टिफिकेसन छैन, त्यसको जस्टिफिकेसन आएको छ जस्तो लागेको छैन।
तर आजको दिनमा तपाईँलाई थाहा छ हाम्रो देशमा सङ्घीयता छ, गणतन्त्र छ, सेकुलर राष्ट्र छ।
गणतन्त्र भनेको छ तपाईँको, सुन्नुहोस् त, गणतन्त्र मुखले त तपाईँले सुन्नुहोस् बोर्डमा गणतन्त्र
हरिबोल भट्टराईजी, यो जनताको चाहना अनुसार आएको सिस्टम हो नि, जनचाहना अनुसार आएको होइन गणतन्त्र।
होइन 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 होइन, गणतन्त्र भनेर तपाईँले बोर्डमा लेखेर गणतन्त्र भनेर अहिले के भयो?
62-63 सालको जनआन्दोलन लाखौँ लाख नेपाली जनताको सहभागितामा भएको होइन।
एउटा होइन, नेपाली जनताले राजा हटाउ गणतन्त्र ल्याऊ भनेर भनेको होइन होइन।
युवराजी, होइन, ठ्याक्कै भन्नुहोस् है, होइन यसमै बहस गरौँ।
त्यो बेला सुन्नु,
नेपाली जनताले राजा हटाऊ गणतन्त्र ल्याउँ भनेर आन्दोलनमा गएको होइन, राज संस्था फाल्नको लागि आन्दोलन भएको होइन, 62-63 सालको जनआन्दोलन।
एकदम एकदम एकदम। त्यो के हो भन्नुहुन्छ भने तपाईँ के छ भने नि,
ठ्याक्कै भन्नुहोस् है, आज तपाईँ हरिबोलजीले त एकदम गम्भीर आरोप लगाउनु होइन भन्नुभयो।
जस्तै भन्नु 2000 सुन्नु,
होइन होइन होइन, त्यो वास्तवमा होइन।
अब सुन्नुहोस्,
अब तपाईँको दिल्ली सम्झौतासम्म पनि थियो, निरङ्कुश राजतन्त्र मात्र हटाउने कुरो थियो।
ठिक छ, यहाँको 2017 सालमा राजाले संसद विघटन गरे, जनताबाट निर्वाचित प्रतिनिधिहरूलाई जबरजस्ती विघटन गरेर एकलौटी शासन, निरङ्कुश शासन लागू गरे, 30 वर्षसम्म शासन चलाए र त्यसको विरुद्धमा निरन्तर रूपमा सङ्घर्ष हुँदै आयो, लगातार सङ्घर्ष हुँदै आएर र पटक पटक जनताले साथ दिँदै आए र यो पटक पटक आन्दोलन हुने क्रममा, सङ्घर्ष हुने क्रममा कैयौँले बलिदान प्राप्त गरे। किन बलिदान नगरिकन निरङ्कुश शासन हटेको छैन, चाहे त्यो राणा शासनको अन्त्यको बेला होस्, चाहे पञ्चायती व्यवस्थाको अन्त्यको बेला होस्।
होइन, तपाईँले इतिहास बताउनु भन्दा पनि वर्तमानमा हरिबोल भट्टराईजीले भन्नुभयो अहिलेको अवस्थामा जुन परिवर्तन भएको छ जनचाहना अनुसार भएको होइन भन्नुभयो।
हरेक 62-63 सालको आन्दोलनमा लाखौँ लाख जनता, मेचीदेखि महाकालीसम्म, काठमाडौँमा दसौँ लाख जनता र मेचीदेखि महाकालीसम्म गाउँदेखि सहर, हेर्नुहोस् हामी कति यहाँ बिच यसो गरौँ न, आलो पालो गरौँ है, आलो पालो गरौँ, पहिलो म बोल्छु अथवा जसले आफ्नो पालोमा।
अब म एउटा कुरा भन्छु है, हस्,
मेचीदेखि महाकालीसम्म, गाउँदेखि सहरसम्म लाखौँ जनताहरू सडकमा उत्रेर राजतन्त्रको अन्त्य गर्नुपर्छ, गणतन्त्र ल्याउनुपर्छ भनेर नारा लगाए र राजतन्त्रको जनताको बलमा, आन्दोलनको बलमा, लाखौँ जनताको सहभागितामा अभूतपूर्व आन्दोलन र त्यसलाई दुनियाँले संसारका जनआन्दोलनमध्ये नेपालको जनआन्दोलन सम्भवतः आन्दोलनमध्ये जनताको सहभागिता निकै ठुलो सहभागिता भएको आन्दोलन, त्यस्तो आन्दोलन गरेर जसै त्यसै
तर त्यो आन्दोलनको म्यान्डेट अनुसार देशमा परिवर्तन भयो, तर नेताहरू किन सुध्रेनन्?
एउटा सुन्नुहोस् न यहाँ।
यहाँ समस्या के छ, यहाँ के छ भने नि, यहाँ के छ बुझ, अवश्य यसो जवाब दिन्छु मैले, तपाईँले म जवाब दिँदैछु।
नेताहरू किन सुविधाभोगी भए? मेरो प्रश्न है तपाईँलाई, आज जनतालाई तपाईँ बताउनुहोस्, नेताहरू चाहिँ आनन्दसँग जीवन बिताइरहेछन्, जनता भोगभोगै मरिरहेछ।
अहिले जनता हेर्नुहोस्, जनताको आन्दोलन, जनताको सहभागितामा, जनताको सहयोगमा नै यो लोकतान्त्रिक गणतन्त्र देशमा आएको हो।
तर त्यसलाई आत्मसात गर्यो नेतृत्वले, जनचाहना अनुसार नेतृत्व अगाडि बढेको छ। आज
त्यसपछि चुनाव भयो, सुन्नुहोस्, चुनाव भयो, चुनावमा लाखौँ लाख, बुझेँ कि देशमा चुनाव भयो, चुनावमा लाखौँ जनताको चाहिँ समर्थनमा अहिले दुई तिहाई बहुमत आएको छ।
देशमा भ्रष्टाचार छ, त्यतातिर कुशासन छ,
यो जबरजस्ती गरे आएन, जनताले खुसीले मतदान गरेर यो परिणाम आएको हो। अब कुरा आयो सत्तामा गइसकेपछि कतिपय कमी कमजोरीहरू विभिन्न बेलामा, होइन, विभिन्न बेलामा,
देखियो नि त नेताहरूको कमी कमजोरी देखियो, सम्पत्ति आर्जन गर्न लागे नेताहरू, कम्युनिस्ट र काङ्ग्रेसका नेताहरू।
विभिन्न समयमा कमी कमजोरीहरू देखा परेका छन्, हो, साँच्चै हो। र तर यसको तात्पर्य के होइन भनेदेखि नीतिमा खोट छ, हाम्रा विचारमा खोट छ र अहिलेसम्म हामीले जुन राजतन्त्रको अन्त्य गरेर लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, यो नै बेठीको भन्ने कुरा होइन। राजनीतिक रूपमा मुलुकमा एउटा ठुलो चेन्ज, ठुलो परिवर्तन आयो, वास्तवमा ठुलो सफलता प्राप्त भयो, ऐतिहासिक परिवर्तन आयो र राजनीतिक परिवर्तनले भइसकेपछि अब मुलुकलाई आर्थिक सामाजिक रूपान्तरणमा, आर्थिक सामाजिक परिवर्तनको बाटोमा लग्ने र अब त्यो जो दबिएका
त्यो परिवर्तनको बाटोमा अहिले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार अगाडि बढेको छ, केपी शर्मा ओलीको नेतृत्व सरकार जनताको चाहना अनुसार सरकारले काम गरेको छ।
बढ्या छ, अब काम गरेका छ, तर कतिपय असन्तुष्टि छन्। यो एउटा कुरा म के मान्छु भनेदेखि जुन ढङ्गले जनताको अपेक्षा अनुसार काम गर्नुपर्ने हो, कतिपय कमी कमजोरीहरू पनि देखा परेका छन्। व्यक्ति विशेषमा भनौँ है, व्यक्ति विशेषमा कमी कमजोरीहरू देखा परेका छन्, पटक पटक देखा परेका छन् र व्यक्ति विशेषमा कमी कमजोरी देख्ने बित्तिकै सिस्टम नै बेठिक हो, सिद्धान्त नै बेठिक हो, नीति नै बेठिक हो भन्ने कुरा हुँदैन। जुनसुकै जतिसुकै राम्रो सिद्धान्त विचार भए पनि, जस्तोसुकै राम्रो राजनीतिक प्रणाली भए पनि कतिपय कमी कमजोरीहरू हुन्छ, कतिपय व्यक्तिले बदमासी गरेको हुनसक्छ, मान्छे पतन भएका हुन सक्छन्, तर पनि त्यो सिद्धान्त ठिक छ, नीति ठिक छ भने त्यो देश अगाडि जान्छ अन्ततः।
हरिबोलजी,
हो ल हेर्नुहोस्, अब सुन्नुहोस् यहाँ,
त्यो कुरा
युवराजजीको एकदम बटम लाइन आयो, नीति ठिक छ, सिद्धान्त ठिक छ, सिस्टम ठिक छ, सङ्घीय लोकतान्त्रिक
केही कमी कमजोरीहरू छन्,
के
गणतन्त्रको विकल्प छैन भनेर उहाँले
छैन,
अब एउटा
भन्नुभयो होइन युवराजजी?
विकल्प छैन, छँदै छैन नेपाल।
कुरा सुन्नुहोस् यहाँ, म सुन्छु, म भन्छु, सुन्नुहोस्, म
अब तपाईँ भन्नुहोस्, आज तपाईँ राज संस्था किन चाहिन्छ भने हरिबोल भट्टराई चाहिँ राजावादी हुनुभयो
होइन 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 रास, यो एउटा कुरा सुन्नुहोस् न यहाँ, तपाईँ आफ्नै कुरा नगर्नुहोस् कि मेरो कुरा सुन्नुहोस् ल, ठिक छ, म तपाईँलाई बताउँछु, सुन्नुहोस्।
होइन? यो जनताको प्रश्न हो तपाईँमाथि।
मेरो भनाइ के हो भने जस्तो युवराजजीले गणतन्त्रवादी वा गणतन्त्रको कुरा गर्नुभयो होइन, म पनि अहिले गणतन्त्रकै मात्र त छु, तर मेरो सैद्धान्तिक सुन्नु होइन, सुन्नुहोस् यहाँ, म भन्छु तपाईँलाई भन्नु, गणतन्त्र मेरो विचारमा यस किसिमले जुन किसिमले गणतन्त्र ल्याएको थियो ठिकसँग ल्याएको छैन।
ए तपाईँ गणतन्त्रलाई मान्नुहुन्छ मान्नुहुन्न आज? ठ्याक्कै भन्नुहोस्। होइन, सिधा प्रश्न उत्तर दिनुहोस् न तपाईँ।
गणतन्त्रैले मात्रै मुलुकको उद्धार गर्छ भन्ने कुरामा म विश्वास गर्दैन।
त्यसो भए गणतन्त्र तपाईँ आजको दिनमा आत्मसात गर्ने पक्ष हुनुहुन्न हरिबोलजी?
सुन्नुहोस्, म यसमा रिभ्यू धेरै कुराहरूमा रिभ्यू गर्नुपर्छ भन्छु म। अहिले जुन चाहिँ नि जुन अहिले ट्रेन्ड आएको छ नि, यो अहिले जुन तपाईँहरू परिवर्तन भन्नुहुन्छ नि, परिवर्तन भन्ने कुरो हो। परिवर्तन भने चेन्ज हो। चेन्ज भने कहिले तपाईँलाई राम्रो ठाउँबाट नराम्रो ठाउँमा पनि पुर्याउँछ। भिरमा जाने बाटो हिँड्नुभयो भने पनि that is also change of your course. तर तपाईँ भिरमा जाने बाटोमा लिनुभयो भने त्यसलाई तपाईँले करेक्सन गर्नुपर्छ। मेरो अब सुन्नु, मेरो सुन्नु, जनताको म्यान्डेट होइन।
होइन, जनताको म्यान्डेटलाई तपाईँले उपेक्षा गर्न मिल्छ?
मेरो भनाइ मात्र के हो भने युवराजजीलाई पनि अनुरोध, तपाईँहरूलाई पनि जनतालाई पनि म के भन्छु भने जस्तो युवराजजीले अहिले के भन्नुभयो, एउटा कुरा सुन्नु नि तपाईँ, युवराजजीले के भन्नुभयो भने हामीले सिस्टम ठिक ल्याएका छौँ, तर के भनेदेखि अब कति कमी कमजोरी पनि हुन्छन्, व्यक्तिगत कमी कमजोरी पनि हुन्छन्, त्यसलाई चाहिँ करेक्सन गर्दै जानुपर्छ भन्नुभयो नि त। र त्यस्तै चाहिँ म तपाईँलाई म सिद्धान्तमा अडेर म तपाईँलाई के कुरा गर्छु सुन्नुहोस् नि, यहाँ सिद्धान्तमा अडेर बीपी कोइरालाले पनि त्यसै चाहिँ नि तपाईँको अब मेलमिलापको नीति लिएर आउनुभएको अथवा चाहिँ राज संस्थाको पनि उपादेयता।
सँग मेरो घाँटी जोडिएको छ भनेर बीपी कोइरालाले भन्नुभयो, तर त्यही काङ्ग्रेसले राज संस्था फाल्यो।
सुन्नुहोस् यहाँ, सुन्नुहोस् यहाँ, सुन्नुहोस् यहाँ, सुन्नुहोस् न, तपाईँ
आज गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा आन्दोलन भयो, गणतन्त्र आयो।
मलाई भन्न दिनु नि यहाँ,
हरिबोलजी,
होइन मलाई भन्न दिनु न। त्यही भएर म केही कुरामा मेरो विमति भएर नै मैले अर्को पार्टी गठन गरेँ, तपाईँलाई थाहा छ कि छैन? नेपाली कांग्रेस पार्टीको म सभापति हुँ, नेपाली कांग्रेस बीपीको, नेपाली कांग्रेस बीपीको सभापतिको हैसियतमा बोल्दैछु म। कुरो बुझ्नु भएन कि मैले नभएदेखि के मलाई बौलाको कुकुरले टोकेको थियो, त्यत्रो बनी बनाऊ ठुलो पार्टी, ऐतिहासिक पार्टी, सारा कुरो ती थियो नि त, सबै कुरो भएको पार्टीलाई होइन।
किनभने तपाईँ त्यहाँ काम गर्न सक्नु भएन, तपाईँ त्यहाँबाट पलायन हुनुभयो हरिबोलजी।
तपाईँले गलत कुरा, गलत कुरो। पलायन भए खुसुक्क लाएर शिर गोडेर बस्थ्यो, पलायन भएको मान्छे या जोगी भएर हिँड्थ्यो, खुसुक्क चाहिँ शिर गोडेर बस्थ्यो। पलायन भएको मान्छे नयाँ सुन्नुहोस् यहाँ,
होइन, हरिबोल भट्टराईले नेपाली कांग्रेस छोडेर नेपाली कांग्रेस बीपी किन खोल्नु भन्दाखेरि तपाईँ आजको दिनमा छ नि गणतन्त्रलाई, सङ्घीयतालाई र सेकुलर राष्ट्रलाई मान्ने पक्षमा हुनुहुन्न।
होइन तपाईँलाई त्यही नै कुरा गराउनु छ भने त्यही नै कुरा गरिरहनु होला। त्यो सुन्नुहोस् यहाँ, सुन्नुहोस् यहाँ, तपाईँले सुन्नु यहाँ, सुन्नुहोस् यहाँ, मैले तपाईँलाई भन्दैछु, मेरो कुरा त सुन्न दिनुहोस् नि त।
आज जनतालाई बताउनुहोस्, तपाईँ जनता जान्न चाहन्छन्।
म त राजनीतिक मान्छे हुँ। राजनीतिक रूपले उहाँले जसरी भन्नुभयो नि त्यस्तै चाहिँ नि राज संस्था भन्ने कुरो, हामी राजतन्त्रको कुरा गरेका छैनौँ। राज संस्थाको पनि कमी कमजोरी, जस्तो ज्ञानेन्द्रले केही कमी गरे त उनलाई चाहिँ नि किन चाहिँ त्यो गर्नु, महेन्द्रले कमजोरी गरे, महेन्द्रले बदमासी गरे, ज्ञानेन्द्रले बदमासी गरे भने उहाँले भने जस्तै कमी कमजोरी व्यक्तिमा हुनसक्छ भने जस्तो हो, सिस्टममा पनि अब सुधार्दै लानुपर्छ भने जस्तो हो। हामीले त्यसलाई करेक्सन गर्न सक्दैनथ्यौँ। त्यो संस्था त राष्ट्रियताको लागि बलियै हुन्थ्यो नि त। यदि राज संस्थालाई तपाईँले, म सैद्धान्तिक कुरा गर्दैछु, सिद्धान्तले पनि के भन्छ भने विश्वेश्वरले पनि भन्नुभएको थियो कि राजा कुनै हालतमा राजाको चाहिँ माया मोहले मैले भने पनि होइन, राजाको पक्षधर भएर मैले भने पनि होइन, नेपाली जनतालाई राजै नभइकन हुँदैन भनेर पनि मैले भने होइन, तर नेपाली जनतालाई राष्ट्र चाहिन्छ, राष्ट्रलाई राज्यलाई जोगाउनका लागि यो एउटा साझा प्रतीकको रूपमा राज संस्था रहिदिएको खण्डमा त्यसले हामीलाई बल पुग्छ। यो राष्ट्रलाई चाहिँ जोगाउनलाई अस्तित्व कायम गरेर हिँड्न, किनभने सुन्नुहोस् त्यसको कारण सुन्नु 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 त्यो सुन्नुहोस् यहाँ, कारण पनि उहाँले दिनुभएको छ।
तर 240 वर्षको राज संस्थाको इतिहास त नेपाली जनताले निमिट्यान पारिदियो नि त
कारण किनभने सुन्नुहोस् यहाँ, कारण उहाँले के दिनुभएको छ भने कमसेकम कहिले प्रजातन्त्रलाई निमोठ्यो, कहिले अरू बदमासी गर्यो भने पनि कमसेकम त्यसले यो भूमिको रक्षामा त यसले कन्ट्रिब्युसन गरेको छ नि यो संस्थाले।
हरिबोलजी।
त्यसकारण भोलि पनि भूमि जोगिएपछि सबै कुरा जोगिन्छ। त्यसकारण भूमि जोगाउनलाई भए पनि एउटा संस्थालाई चाहिँ एपेक्समा यसले राजनीतिमा चाहिँ जनताको दखल नगरोस्, निरङ्कुश नहोस्। त्यसकारण हेर्नुहोस्, यो 63 62 63 को आन्दोलनमा पनि के थियो म्यान्डेट, के थियो भने दिल्ली
होइन, 12 बुँदे सम्झौताको स्पिड तपाईँलाई थाहा छ राम्रोसँग,
12 बुँदे सम्झौतासम्म पनि चाहिँ निरङ्कुश राजतन्त्रको विरोध, मैले पनि पढेँ, निरङ्कुश राजतन्त्रको विरोध छ, निरङ्कुश
तर भित्री सहमति भएको थियो राज संस्था फाल्ने।
भित्री समाजसँग हामीलाई मतलब छैन, हामीलाई त्यो मतलब छैन।
गिरिजाप्रसाद कोइराला प्रचण्डको बिचमा 12 बुँदे सम्झौता हुँदाखेरि
त्यो व्यक्ति दुईटाले खुसखुस कुरा गरेर कारा कुरा गरेर के गर्छ, त्यो जनताले फ्याल्ने होइन, जनताले फ्यालिदिएको होइन,
अनि जनताले फालिदिए, उहाँहरूको म्यान्डेटलाई माने, निर्णयलाई माने। आज राज संस्था जनताले फालेको होइन।
होइन जनताले फ्याले होइन, जनताले फ्याले होइन भने सुन्नुहोस्, आन्दोलन भयो, संसद पुनर्स्थापना गरेर अगाडि बढ्नका लागि आन्दोलन भयो, सफल भयो, त्यही राजाले घोषणा पनि गर्यो र त्यही राजाले चाहिँ पछि चाहिँ त्यही नयाँ बनेको चाहिँ नि पुनर्स्थापित संसदले नै चाहिँ फेरि चाहिँ तपाईँको अर्को यो चाहिँ के भने राजा उत्तराधिकारी सम्बन्धी विधेयक ल्याएर पास पनि गर्यो।
युवराजजी ठ्याक्कै भन्नुहोस् है आज तपाईँ
सबै त्यसैले गर्दै थियो, त्यो राजाबाटै गर्दै थियो। राजा बदमास होइन भन्दैन म, राजाले तपाईँको हेड अफ स्टेट हुने मान्छेले तपाईँ हेड अफ एक्जिक्युटिभ भएर आएर जनताको अधिकार खोज्न पाउँछ राजाले? त्यो निरङ्कुशता गरेर त्यसको चाहिँ त्यसको विरोधमा भयो, त्यसको विरोधमा उभिया हो हामी, त्यसको चाहिँ विरोधी हो, तर राज संस्थाको विरोधी होइन।
तर अहिले तपाईँ राज संस्थाको पक्षमा उभिनु भयो नि त।
राज संस्था चाहिँ राष्ट्रको लागि उपादेय नै हुन्छ भन्ने हामीले भनेको।
हो, चाहिन्छ राष्ट्रको लागि राज संस्था चाहिन्छ।
अब हेर्नुहोस् के छ भने नि, तपाईँ के छ
युवराज गेवालीजी, हरिबोलसँगको विचारमा तपाईँको विमति कि सहमति?
त्यो त गम्भीर विमति छ, त्यसमा चाहिँ केही भएन।
ठ्याक्कै भन्नुहोस् न, आज जनता
त्यो
अब विमति हुनुपर्ने
जान्न चाहन्छ।
चाहिँ के छ नाइ नाइ होइन, विमति उहाँको राज संस्था चाहिन्छ भन्ने भयो, मेरो राज संस्था कुनै हालतमा राख्नु हुँदैन भन्ने हो, आफ्नो विचार कुरा भयो है।
कारणै छैन, एकदम सैद्धान्तिक कुराले मैले क्लियर कुरा गरिरहेको छु।
र यो चाहिँ के भन्दाखेरि हामीले पार्टीले हटाएको होइन नि राज संस्था, पार्टीले मात्रै हटाएर हुन्थ्यो भने हामी त उहिले हटाइसक्थ्यौँ नि। पार्टीले मात्रै हटाएर हुन्थ्यो भने हाम्रो गणतन्त्रको नीति, जनवादी गणतन्त्रको नीति त हाम्रो पहिल्यैदेखि थियो। तर जबसम्म जनता तयार भएनन्,
नेपालको राज संस्था नेपालको दलले र नेपाली जनताले फालेको हो कि विदेशीको दबावमा, बाह्य शक्तिको प्रभावमा चाहिँ फालिएको? ठ्याक्कै भन्नुहोस् त आज।
बिल्कुल बिल्कुल नेपाली जनताले चाहेर नेपाली जनताको चाहना अनुसार हामीले त्यसलाई चाहिँ के भन्दा मूर्त रूप दियौँ, हामीले नेतृत्व गऱ्यौँ, पार्टीले नेतृत्व गर्यो। र तपाईँ संविधान तपाईँलाई
तर जनताहरू भन्छन् नेपालका राजनीतिक पार्टीहरूले राज संस्था फालेको होइन, बाह्य शक्तिको कारणले गर्दाखेरि राज संस्था गएको।
म के भन्छु भने मलाई
एक्ज्याक्टली बाहिरी चलखेल यसरी बढ्यो तपाईँको,
होइन यहाँ प्रमाणको रूपमा नि, यहाँ सुन्नु न, प्रमाणको रूपमा दिन्छु नि।
त्यो कुरा सही हो कि गलत हो?
पहिलो कुरा 62-63 सालमा लाखौँ लाख जनता सडकमा उत्रे र गणतन्त्र ल्याउनुपर्छ भन्ने सडकमा आवाज उठिरहेको थियो। र एउटा त्यो पक्ष यो बिचमा खण्डन नगर्नुहोस् है, नानी यसो गरौँ, ए ऋषिजी कि त
गणतन्त्र ल्याउनुपर्छ भनेर उठेन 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 उठेन। यो दिनुहोस्, यो चाहिँ सुन्नुहोस् है, पुनः संसद पुनर्स्थापनाको मुद्दा उठ्यो, संसद
एक मिनट,
यहाँ केही भन्नै पाएको छैन, आफ्नो बेला आफ्नो बोलौँ
पुनर्स्थापनाको मुद्दा उठ्यो, ल
होइन ठ्याक्कै भन्नुहोस् तपाईँ, एउटा एक शब्द भन्नुहोस् त, एक शब्द, अहिले एक शब्द भन्नुहोस् तपाईँ।
कि तपाईँ बोल्नुहोस्, उहाँ बोले सक्नुहोस्, त्यसपछि म बोल्छु।
होइन, संसद पुनर्स्थापना हेर्नु, उहाँले भनेकोमा मेरो विमति के छ भने नि, मुख्य कुरो पहिला उठाएको त हामीहरू भित्रैका संसदभित्रैका दलहरू मिलेर 7 दल 8 दल भएर गरे आन्दोलनमा साथ दिन मात्रै माओवादी आइपुग्या हो।
उहाँले भनेको कुरोमा तपाईँको विमति कि सहमति?
त्यो बेलासम्म संसद पुनर्स्थापनाले सुरुवात इनिसिएट गरेको मुद्दै त्यही हो भने पछि त यो अनेक चलखेलले यो माओवादीलाई ल्याएपछि अनेक भएको कुरा मात्रै हो कि।
ल अब यसो गरौँ, आलो पहिला आलो पालो म राख्छु है, बस त्यो बिचमा खण्डन नगरौँ नि त, आफ्नो आफ्नो बस
हरिबोलजी, अब युवराज गेवालीजी तपाईँ आफ्नो तर्क राख्नुहोस् ठ्याक्कै। होइन, आफ्नो कुरा राख्नुहोस् न, केही छैन, आफ्नो कुरा राख्नु, वैचारिक बहसमा जाउँ हामी।
आफ्नो पालोमा आफ्नो तर्क राख्ने बस सकियो होइन, आलो पालो गरौँ। त्यसो भएको हुनाले पहिलो कुरा 62-63 सालको जनआन्दोलनमा लाखौँ जनता सडकमा उत्रे राजतन्त्रको अन्त्य गर्नुपर्छ भनेर। यसमा नेपाली कांग्रेस कम्युनिस्टदेखि लिएर सबै त्यसमा अधिकांश सबै राजनीतिक पार्टीहरू त्यसमा इन्भल्भ भए। पछि संविधान निर्माण गर्ने बेला मैले कुरा गरेको थिएँ, संविधान निर्माण गर्ने समयमा संविधान सभाको चुनावको समयमा एक थरी राजनीतिक पार्टीहरू राज संस्था चाहिन्छ भनेर जनतामा भोट माग्न गए हो। जस्तै राप्रपा लगायतका पार्टीहरू राज संस्था सहितको प्रजातन्त्र चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर उनीहरूले आफ्नो मेनिफेस्टो लिएर यिनीहरू जनताको बिचमा गए। कांग्रेस गएको, हामी एमाले गयौँ, माओवादीहरू, हामी विभिन्न राजनीतिक पार्टीहरू जनताको बिचमा गयो। जाँदाखेरि जनताले पहिलो संविधान सभाको निर्वाचनमा पनि गणतन्त्रवादीहरू, गणतन्त्रको विचार राख्नेहरूलाई नै जिताएर पठाए, कांग्रेसलाई, एमाले, माओवादीलाई। दोस्रो पटक संविधान सभाको चुनाव हुँदाखेरि पनि राजा राख्नुपर्छ भन्नेहरू पनि जनताको बिचमा गए र राजा राख्नु हुँदैन र देशलाई चाहिँ के भन्दा धर्मनिरपेक्ष बनाउनुपर्छ, राजा राख्नु हुँदैन, सङ्घीयता चाहिन्छ भनेर आफ्नो घोषणापत्र लिएर जनताको बिचमा गएपछि जनताले एउटा जनमत दिए संविधान बनाउँदाखेरि। जुन जनमत जनताले दिए त्यही जनमतको आधारमा संविधान बन्यो र त्यो संविधान के भयो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान भयो। राजा चाहनेहरूले आफ्नो विमति कि हामी चाहिँ राजासहितको संविधान चाहन्थ्यौँ, हाम्रो विमति छ भनेर सानो चाहिँ एउटा शक्ति भएको हुनाले चाहिँ उनीहरूले आफ्नो विमति राखे। अत्यधिक बहुमतले, 2/3 बहुमतले भन्नुहोस्, 2/3 बहुमतले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर संविधान बनायो। त यो जनमतको आधारमा आन्दोलनमा पनि जनताले गणतन्त्र चाह्यो, पछि चुनावमा पनि संविधान बनाउँदाखेरि चुनावमा पनि जनताले गणतन्त्र चाह्यो र जनताको चाहना अनुसार नै पार्टीहरूले पनि संविधान निर्माण गरेका हुन्। त्यसो भएर यो संविधान पनि जनताले बनाएको हो र राजतन्त्र पनि जनताले फालेको, जनताको मतको आधारमा नै पार्टीहरूले हामीहरूले त्यो जनताको विचारको प्रतिनिधित्व गरेर राजतन्त्रको अन्त्य गर्ने गरेका हौँ। हामीले मात्रै चाहेर हुन्थ्यो भने त हामी उहिले फालिदिन्थ्यौँ, 6 सालमै राजतन्त्र फाल्थ्यौँ त।
ठिक छ, अब म यसमा के बुझाउनु,
हामीले मात्रै चाहेर भएन, जनताले चाहे, जनताको अनुसार नै हामीले गरे।
हरिबोलजी, युवराज गेवालीजीको आयो जनचाहना अनुसार हाम्रो देशमा राज्य व्यवस्था परिवर्तन भयो, राज संस्था गयो, जनताको चाहना अनुसार सङ्घीयता आयो, संविधान सभाबाट संविधान आयो, गणतन्त्र आयो र निर्वाचन भयो र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार बनिसक्यो,
भयो, जनताको चाहना अनुसार भयो। यो प्रमाण हो, यो प्रमाणै बस आयो, जनताले भोट हालेर ल्याए,
सुन्नुहोस् यहाँ,
जनताले भोट हालेर। अहिले आएर तपाईँ किन चाहिँ बेमौसमको बाजा बजाइरहनु भएको छ हरिदेव?
बस।
बेमौसमको बाजा होइन। हेर्नुहोस्, हामी भनेको नेपालीहरू, नेपालमा राजनीति गरेर चाहिँ कपाल फुलेका मानिसहरू, नेपालको माया सबभन्दा पहिला देशप्रेम हुनु पर्यो, त्यसरी सोच्नु पर्यो के। कतिपय कुराहरू तपाईँको जस्तो भनौँ न, उहाँले भन्नुभयो आन्दोलन भयो, जनआन्दोलन भयो 62-63को। जब 62-63को जनआन्दोलनलाई मैले भनिहालेँ निरङ्कुश राजतन्त्रको विरुद्धमा र पुनर्स्थापना, संसद पुनर्स्थापनाको पक्षमा भएको हो र त्यसमा अब चलखेल गर्नेले खेलिदिन्छन्। तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने त्यो पनि जाउँ, म उहाँलाई निवेदन के गर्छु, म तपाईँलाई सुन्नु न, म उहाँलाई मैले उपेक्षा गरे होइन, उपेक्षा गरे होइन, बरु के अपेक्षा गरे भने जनताले उहाँहरू जस्तो नेताले, अब जस्तो नेता अब अहिले जस्तो भनाएको छ, अब नेकपाकै पनि त दुई तिहाई बहुमत छ नि, दुई तिहाई बहुमतको सरकार छ, एउटा कतै पनि अगाडि चाहिँ बढ्न सकिराखेको छैन, एउटा मुद्दा अगाडि बढाउन खोज्छ दुई तिहाईको भनेर पनि हुँदो रहेछ नि।
तर नेपाली जनताको चाहनालाई तपाईँले आज छ नि उपेक्षा गर्न मिल्दैन, अस्वीकार गर्न मिल्दैन।
तपाईँ विचार गर्नुहोस् न, अहिले प्र्याक्टिसमा
होइन, बीपी कोइरालाले पनि दुईटै मतको सरकारको नेतृत्व गर्नुभएको हो नि, इतिहास साक्षी छ नि।
दुई तिहाईको मत गरे, सुन्नु सुन्नु त्यो भए पनि हो, त्यो बेलामा सुन्नुहोस्, त्यो बेलामा दुई तिहाईको भए दुई चारवटा गणना योग्य चाहिँ काम उहाँले गर्नु भएको छ।
15 सालमा निर्वाचन भइसकेपछि हो।
जस्तो उदाहरणको लागि इन्डियाले अलिकति चाहिँ हेजिमनिस्ट आउटलुक राख्दाखेरि उसले चाहिँ प्रभुत्वकरण गर्न खोज्दाखेरि बीपीले जवाब दिनुभएको कुरा उहाँलाई पनि थाहा छ, उहाँ राजनीतिक नेता मान्छे हुनुहुन्छ, उहाँले एसर्ट गर्नुभयो आफ्नो नेसनलिजमलाई र चाहिँ नेहरूले नेपालकै प्रधानमन्त्री ठिक कहते भन्न बाध्य गर्नुभयो। चौहानलाई उहाँले माफी मगाउनु भयो एउटा हाम्रो मानिस चाहिँ नि उ गर्दाखेरि। तर यहाँ चाहिँ नि तपाईँको यहाँ कति चाहिँ नि सिमाना अव्यवस्थित छन्, सिमानामा मान्छे मारिया छन्, यहाँ केही पनि कुरा भएको छैन। त परिवर्तन यो हेर्नु, तपाईँलाई म के निवेदन गर्छु भने तपाईँ संसारको मान्छे, उहाँ ने तपाईँहरू एकछिन गम्भीर भएर सोच्नुहोस् न, सुन्नु सुन्नु सुन्नु, गम्भीर भएर सोच्नुहोस् न, खोइ गम्भीर भए गम्भीर सुन्नुहोस्, गम्भीर सुन्नुहोस् न, देश प्रेमलाई सर्वोपरि राखेर सुन्नु
होइन, हामी सबै गम्भीर छौँ हरिबोलजी। देशको परिवर्तनलाई आत्मसात गरेर सबैले मान्नुपर्छ आज। होइन, देशप्रतिको हामी सबैको प्रेमलाई छ नि आज तपाईँले प्रश्न चिन्ह उठाउन सक्नुहुन्न हरिबोलजी।
होइन, सुन्नुहोस् यहाँ, म तपाईँलाई के भन्न चाहन्छु भने ल ठिक छ, ठिक छ,
नेपाली जनता सबै देशप्रेमी छन्, राष्ट्रप्रेमी छन्।
देश प्रेम राष्ट्रप्रेमी छन्, तर कतिपय बेला के हुन्छ भने तपाईँले राम्रो, तपाईँ जति चाँडो, हामी जस्तो मान्छेलाई त कुरा कतिपय बुझ्नु को पछाडि को को शक्ति लागेको छ भनेर बुझ्न केलाउनलाई निकै हम्मे हम्मे पर्छ भने साधारण जनताले त्यसरी ठ्याक्कै चाहिँ केलाएर ट्याक्कै मतदान गर्न सक्छ भन्ने नठान्नुहोस्। तपाईँहरू नेताले चाहिँ, नेता उहाँहरू जस्तो नेताले चाहिँ बाटो चाहिँ यो है, यहाँ विदेशीहरूको चलखेल बढ्यो, यहाँ हाम्रो राष्ट्रियता कमजोर भयो भनेर चाहिँ उहाँहरूले ठिक बाटो चाहिँ दिएर पो लान सक्नु पर्यो। अहिले छ त्यस्तो बाटो दिएको।
म केही समय विश्राम छु, विश्रामपछि पुनः आउनेछु। जनता जान्न चाहन्छन कार्यक्रममा प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि यहाँहरू दुवैलाई म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। युवराज गेवालीजी, हरिबोल भट्टराईजी,
धन्यवाद।
हजुर धन्यवाद।
हाम्रो देशमा फेरि बीपी र पुष्पलाल जस्ता नेता जन्मेला?
अवश्य पनि
नजन्मिने त कुरा आएन, समयमा समयले त जन्माउँदै ल्याउँछ नि नेताहरू
कुरा समयले अवश्य
यस्ता
त
अनिवार्य
दूरदर्शी नेताहरू अहिले जन्मन सक्छ हाम्रो देशमा?
जन्मिन्छ। समयले
होइन।
भिजन भएको,
अब त्यो त समय निकै लाग्छ,
परिस्थिति
वैचारिक बहस गर्न सक्ने, नीति भएको, देशलाई डोर्याउन सक्ने क्षमता भएको दूरदर्शी राजनेता हो नि त
निकै ठुलो अन्तरालमा जन्मिने कुरा हो। त्यसका
यो परिस्थितिले जन्माउँछ क्या, नेता परिस्थितिले जन्माउँछ,
बीपी कोइराला, पुष्पलालजी।
अब युगद्रष्टा भन्छ नि
अनिवार्य कुरा हो त्यो।
त्यसमा बीपी र पुष्पलाल जस्तो नेता फेरि पनि जन्मिन्छ हाम्रो मुलुकमा?
फेरि यो आवश्यकता अनुसार फेरि पनि जन्मिन पर्छ।
होइन, युगान्तकारी परिवर्तन भनेकै त्यही हो।
तपाईँलाई विश्वास छ हरिबोल भट्टराईजी?
यो युगमा जुन बेला आवश्यकता पर्यो, विश्वेश्वर प्रसाद कोइराला जसरी आउनुभयो, पुष्पलालले चाहिँ जसरी नेपाल कम्युनिस्ट पार्टी गठन गर्नुभयो, विश्वेश्वर प्रसाद कोइरालाले एउटा प्रजातन्त्रबाटकै माध्यमबाट सम्पूर्ण कुरो हुन्छ भनेर उहाँले प्रजातन्त्र गर्नुभयो।
तपाईँको नेपालको कम्युनिस्ट आन्दोलनमा जसरी पुष्पलाल जन्मिनु हो, अर्को अवस्थामा मदन भण्डारी जस्तो नेता जन्मिनु हो नि।
आए सुन्नुहोस् यहाँ। अब
ल हेर्नुहोस् है,
तर आज तपाईँले पुष्पलाल र मदन भण्डारीको विचारलाई त समाप्त पारिदिनु भयो नि त।
कहाँ समाप्त परेको छ? विचारलाई
होइन, व्यवहारले त त्यही
आज
समाप्त पारेको छैन नि
देखाउँछ।
एकदम तपाईँहरूले आज सही कुरा नेपाली जनतालाई बताउनु पर्छ।
बिल्कुल। म नेपाली जनतालाई के बताउन चाहन्छु भनेदेखि अहिलेको नेकपा वैचारिक रूपमा
युवराज गेवालीजी, वैचारिक बहसमा तपाईँ एकदम उत्रिने नेता हो, तर आज कम्युनिस्ट
युवराजजी
पुष्पलाल र मदन भण्डारी,
पार्टीको नेता
उहाँ त्यागी हो, व्यक्तिगत रूपले उहाँ त्यागी हो, तर नेपाल कम्युनिस्ट पार्टी भनेर अहिले खडा भएको पार्टी एकदम स्वार्थ केन्द्रित भयो र एकदम चाहिँ तपाईँको लोभ लालच र चाहिँ तपाईँको भोगवादमा लिप्त भयो। त्यो क्यारेक्टर चाहिँ अहिले त्यहाँको मन्त्रीदेखि लिएर सबै प्रधानमन्त्री, मन्त्री र सबै तिनीहरूको त्यहाँको नेताहरूको चाहिँ उठबसको कुरा हेर्नुहोस्, तिनीहरूको जीवनी हेर्नुहोस्, तपाईँ प्रष्ट देख्नुहुन्छ। तपाईँ अन्त हेर्नै पर्यो, प्रमाणै खोज्नु जानु पऱ्यो नि तपाईँले।
यसमा के छ भने नि, अब नीति सिद्धान्त विचार र राजनीति, अहिलेको राजनीतिलाई हेर्ने हो भनेदेखि वास्तवमा पुष्पलाल र मदन भण्डारीको जुन सपना थियो
त्यो सपना तपाईँहरूले पुरा गर्न सक्नु भएको छैन आज।
राजनीतिक रूपमा हामीले त्यो सपना पुरा गरेका छौँ। राजनीतिक रूपमा जुन उपलब्धि प्राप्त भएको छ, राजनीतिक
तर जनताको जीवनस्तर उकास्नको लागि तपाईँले गर्न सक्नुभयो, विकासको लागि, आर्थिक क्रान्तिको लागि, परिवर्तनको लागि।
जहाँसम्म जनताको लागि गर्नुपर्ने काम हो, कतिपय कामहरू जति हुनुपर्ने हो, जनताको जुन अपेक्षा थियो, दुई तिहाई बहुमतको सरकारको जति काम गर्नुपर्ने अपेक्षा थियो, त्यो अपेक्षा अलिकति पुरा हुन सकिरहेको छैन। यद्यपि सरकारले अझ काम गर्न त 3 वर्ष कम्तीमा पनि बाँकी छ। अब यो 3 वर्षको अवधिमा धेरै कामहरू हुन्छन्, धेरै परिणाम आउँछ भन्ने हामीलाई विश्वास छ।
तर नेताहरू सुविधाभोगी भयो नि त, स्विमिङ पुल भएको थियो, अब मन्त्री क्वार्टर चाहियो हाम्रो देशका नेताहरूलाई।
अहिलेसम्म एउटा आधार यस सन्दर्भमा अरू के छ भने धेरै म टिका टिप्पणी गर्नुभन्दा कम्युनिस्ट पार्टीको सरकार भएको बेलामा एउटा स्थिति के हुनुपर्छ भन्दाखेरि जति सक्यो सादा जीवन बिताउने हाम्रो सबैको, चाहे त्यो प्रधानमन्त्रीदेखि लिएर सबै नेताहरू, सबै मन्त्रीहरू, सबै ठाउँ राज्यका जुनसुकै निकायमा पुग्ने मान्छेहरू पनि राज्यले दिएको तलब र भत्तामा नै आफ्नो सारा खर्च सम्पूर्ण जीवन चलाउनुपर्छ र दुई पैसा अर्को कुनै ठाउँबाट अतिरिक्त लिने, खाने, लोभ गर्ने काम कहीँ कतैबाट हुनु हुँदैन।
भव्य आलिसान महल चाहियो नेताहरूलाई अहिले।
र धेरै
तर भइरहेछ, नेताहरूले जनताको लागि केही पनि गरेका छैनन् युवराज गेवालीजी।
धेरै धेरै
त्यो कुरा तपाईँले आज स्वीकार्नुपर्छ, मान्नुपर्छ।
यो उहाँ जस्तो सज्जन कार्यकर्ताले भन्ने, नेताले भन्ने कुरा चाहिँ हो, व्यक्तिगत कुरा हो आज हो, तर पार्टी खतम
सुविधाभोगी हुनु हुँदैन। यो कार्यकर्ताको, यो कम्युनिस्ट पार्टी सुन्नुहोस्, नेकपाका यो कुरा नेकपाका हजारौँ हजार कार्यकर्ताको आवाज हो, नेपाली लाखौँ नेपाली जनताको आवाज हो। यो मैले भनेको मात्रै होइन।
तर नेताहरू कसरी पैसा कमाउन सकिन्छ भनेर बिहानदेखि बेलुकासम्म बैठकमा बस्छन्।
कतिपय व्यक्ति अब को को पैसा कमाउन लागेका छन् भने तपाईँहरूले जजमेन्ट गर्ने हो, जनताले गर्ने हो, पत्रकारले गर्ने हो। यो सबै कुरा कसले गरेको छ कसले गरेको छैन, अब प्रमाणित हुनु पर्यो, पुष्टि हुनु पर्यो, कहाँ कहाँ को कोले के के गरिरहेछन्। अब यो कुरा त जनताले पत्ता लगाउँछन्, पत्रकारहरूले पत्ता लगाउनु पर्यो, जनताले हेर्नु पर्यो, गल्ती गरेका छन् आलोचना गर्नु पर्यो। तर कुरा के हो भने यो हाम्रो नीतिले, हाम्रो सिद्धान्तले, पुष्पलालले, मदन भण्डारीले यो यस्तो किसिमको स्थिति चाहिँ नआओस् भन्नुको लागि उहाँहरूले बारम्बार सचेत गराउनु भयो।
भोका नाङ्गा जनताको बिचमा बस्न सक्नुपर्छ नेता भनेको, उनीहरूलाई साथ दिनुपर्छ।
अवश्य पनि, अवश्य पनि। र भोका नाङ, यो वास्तवमा यो लोकतन्त्र भनेकै पहिलो आधिकारिक चाहिँ शक्ति भनेको जनता, भोका नाङ्गा जनता हुन्, जसले खान पाएको छैन, जसले लाउन पाएको छैन, जसले औषधि उपचार पाएको छैन, पढ्नु
गरिब, असहाय, दुखी, जसले खान पाएका छैनन्, लगाउन पाएका छैनन्, पढ्न पाएका छैनन्,
पढ्न पाएको छैन।
हो।
उपचार गर्न पाएका छैनन्, उनीहरूलाई साथ दिनुपर्छ नेताले, उनीहरूको लागि काम गर्नुपर्छ नेताले।
यो लोकतन्त्रको पहिलो प्रतिफल म भन्दैछु, लोकतन्त्र
आज नेताले आफ्नो परिवारको लागि, छोराछोरीको लागि काम गर्छ नेता।
होइन। अब अहिले तपाईँको एउटा कुरा भनौँ न,
पहिलो प्रतिफल दुखी मान्छेले, गरिब मान्छेले पाउनु पर्यो कि यसको रिजल्ट पहिलो नम्बर।
ए युवराज सर,
अब धनी त धनी छ नि,
किन आज हामीले बीपी कोइराला र पुष्पलाल श्रेष्ठलाई सम्झिरहँदाखेरि उहाँले अगाडि सारेको नीतिमा कोही पनि अगाडि बढेको छैन है।
हजुर।
छैन छैन, सुन्नुहोस् यहाँ, म तपाईँलाई एउटा कुरा के निवेदन गरौँ भने, अब शिक्षाकै कुरा गर्नुहोस्, गरिब गाउँघरका केटाकेटीहरूले चाहिँ नि पढ्ने शिक्षा र अब अहिले जुन शिक्षाको बाढी आएको छ, भोगवादी वालाहरूले यो पुँजीवादी संस्कृतिको शिक्षा ल्याएको छ, त्यो कम्युनिस्टले सहेर बस्ने हो, त्यस्तोलाई प्रमोट गर्ने पनि कहीँ हुन्छ? त्यो जनताको सरकार हुन्छ? डाउनटाउन उहाँ भन्दै हुनुहुन्छ गरिब दिन दुखीको लोकतन्त्र भने त्यो गरिब दिन दुखीको सरकार बन्नुपर्छ भनेर भन्नुहुन्छ। गरिब दिन दुखीको सरकार छैन बाबा, या त पुँजीपतिहरूको, बदमासहरूको, विदेशीहरूको, दलालहरूको हुने खानेको लागि मात्रै छ।
हुने खानेहरूको लागि मात्रै छ लोकतन्त्र र गणतन्त्र आज।
यो त्यस्तो भयो के? त्यसमा नारामा लोकतन्त्र गणतन्त्र भन्नेपट्टि हामी नजाउँ, नअल्मलियौँ क्या। यो फलानु तन्त्र खराब, फलानु तन्त्र। यहाँ हामी नेपालीहरू, राजनीति गर्ने नेपालीहरू साँच्चै देशभक्त भएर नैतिकता र चरित्रलाई लिएर जनसेवामा समर्पित हुने त्यागी मान्छेहरूको कमी भयो, चरित्रको कमी हो। अहिलेको समस्या नै त्यही हो। खालि वाद विवादको डम्फु बजाएर मात्र पनि केही
वास्तवमा
तर नेपाली कांग्रेस पनि त चुक्यो नि त आज।
हो त। नेपाली कांग्रेस कहाँ सक्दैछ त? नेपाली कांग्रेस चुकेकै हो। नेपाली कांग्रेस विशेष
नेपाली कांग्रेस पनि परिवर्तनको लागि चाहिँ जहिले पनि नेतृत्वदायी पदमा रहने, भूमिका निर्वाह गर्ने, सिस्टम परिवर्तन गर्नको लागि निर्णायक भूमिका पनि निर्वाह गर्ने, तर सत्तामा गइसके, सरकारमा गइसकेपछि सबै कुरा बिर्सने, जनताको लागि केही पनि नगर्ने।
रहने परिवर्तन चाहिँ गर्ने, चरित्र हेर्नुहोस् त, चरित्र नगर्ने विध्वंस। म क्रान्ति भने त तपाईँले क्रान्ति त परिवर्तनको लागि सकारात्मक परिवर्तन, राम्रो नराम्रोबाट अझ राम्रो, अझ राम्रोबाट अझ राम्रो पुग्ने क्रान्ति हो। त उनीहरूको चरित्रले त कस्तो गरिसक्यो भने नारा मात्रै दिने विचार, समाजवाद भन्ने, गरिबलाई उठाउँछौँ भन्ने, दिन दुखीलाई गर्छौँ, सबैलाई घाँस बाँस कपास दिन्छौँ, शिक्षा स्वास्थ्य दिन्छौँ, स्तरीय हुन्छ भनेर भन्ने, तर गर्ने खोइ कहाँ।
बीपीले भन्नुभएको थियो जमिन भनेको जोत्नेको हुन्छ भन्नुभएको थियो, तर आज खोइ कांग्रेसले त
तर उहाँले त
अहिले
बालुवाटार पनि आफ्नो नाममा, सरकारी जग्गा पनि आफ्नो नाममा, सबैले।
18 महिनाको सरकारी जग्गा पनि आफ्नो नाममा गर्नलाई कत्रो भोग भयो, कत्रो भोग भाग भयो। हेर्नुहोस् त कसरी गएको
अब यहाँ के छ भनेपछि चाहिँ एउटा राजनीतिक परिवर्तन गर्ने कुरामा एउटा महत्त्वपूर्ण कन्ट्रिब्युसन, योगदान चाहिँ हामीले गऱ्यौँ, भयो, ठुलो सफलता प्राप्त भयो।
समस्या भयो यो धेरै ठुलो समस्या।
तर अब राजनीति परिवर्तन गरेर मात्रै भएन, हामीले आफ्नो आचरणमा परिवर्तन, चिन्तनमा परिवर्तन, व्यवहारमा परिवर्तन, दृष्टिकोणमा परिवर्तन र साँचो त्यही त चिन्तनमा जीवन, त्यही त भने व्यवहारमा परिवर्तन, जीवनशैलीमा परिवर्तन, खालि राजनीति परिवर्तन गरेर मात्रै भएन, राजनीति परिवर्तन गरेर मात्रै हुँदैन कि
सोच र चिन्तनमा परिवर्तन, जीवनशैलीमा परिवर्तन, सरल बन्ने, जनताको मनमा बस्नको लागि काम गर्ने। हजारौँ संस्कृति हाम्रै देशमा आयो, महँगा गाडीहरू नेताहरूलाई चढ्नुपर्छ।
हेर्नु, राजनीतिक पनि ठोस परिवर्तन भएन, कागजी परिवर्तन मात्रै भयो, नाराको परिवर्तन मात्रै भयो, बातको परिवर्तन मात्रै भयो।
राजनीतिमा परिवर्तन त भयो नि। किन जनताले राज्य सत्ता सञ्चालन गर्नेमा निर्णय गर्ने चाहिँ शक्ति भनेको जनता भयो। यो महत्त्वपूर्ण पक्ष हो कि जनताले नै कुन पार्टीलाई जिताउने, अब कुन व्यवस्था ल्याउने, कुन पार्टीलाई जिताउने भन्ने कुरा यो सबै निर्णय गर्ने जनताले
होइन, जनताले जहिले पनि राम्रो निर्णय गरेका छन्, तर नेताहरू सुध्रेनन् है, सुध्रिनुपर्छ।
गरे जनताले। तब यसमा कमी कमजोरी छ
युवराजजी, हरिबोलजी,
होइन, त्यो त म मान्छु, सुध्रिनुपर्छ।
एकदम, एउटा
आज हामीले बीपी र पुष्पलाललाई सम्झेर एक पटक छ नि आत्मसमीक्षा गरौँ, कमी कमजोरी हटाउँ,
सुध्रिएनन् हाम्रा साथीहरू पनि सुध्रे। अब आत्मसमीक्षा हामी सुन्नुहोस् यहाँ एउटा कुरा,
काम गर्दा गल्ती हुनसक्छ, कमजोरी हुनसक्छ, आत्मालोचना गर्नु पर्यो, आत्मसमीक्षा गर्नु पर्यो, कहाँ कहाँ कमजोरी भएको छ आत्मसमीक्षा हरेक पार्टीले।
आत्मसमीक्षा गर्नु पर्यो, हो त्यो गर्नु पर्यो। तर त्यो
त्यसमा अहिलेको नेतृत्व तयार हुनु पर्यो।
हजुर,
सुन्नुहोस् यहाँ, मैले के भन्छु भने आत्मसमीक्षा गरिकन अब नेपाली कांग्रेसका जुन साथीहरू हुन्, नेपाली कांग्रेस बीपीको सिद्धान्त लिएर हिँड्न सक्दैनन्, तिनीहरूबाट हुँदैन। जनतालाई चाहिँ आह्वान गरेर हामी नयाँ शक्ति खडा गरेर यो देशलाई साँच्चै नै प्रजातान्त्रिक समाजवादी धारमा लैजानु पर्छ भनेर हिँडेका। त्यसै भएर हामीले नयाँ उहाँहरूलाई पनि असल, उहाँहरू जस्तो असल मान्छेहरूले त्यो जमर्को गर्नुहोस् भनेर म उहाँहरूलाई भित्र बसेर हामीले पनि धेरै कोसिस गऱ्यौँ, भएन भित्र।
बीपी गठन गरिरहँदाखेरि
त्यस कारणले चाहिँ अब बाहिर हामी मिलौँ र एक धक्का दिउँ देशको लागि, त्यो भन्छु म त।
अब के छ भने नि यो पार्टीलाई भित्रैबाट करेक्सन गर्ने हो कि यो देशलाई भित्रैबाट सच्याउने हो। हाम्रो देशलाई बाहिरी मान्छे कुनै शक्ति आएर सच्याउँदैन। यो देशलाई म भन्दैछु, नेपाललाई सच्याउने हामी नेपाली जनताभित्रै हामीले नै हो र आफ्नो आफ्नो पार्टीलाई पनि पार्टीभित्रै बसेर पार्टीका कमी कमजोरीहरूलाई त्यही करेक्सन गर्ने हो र यो करेक्सन गर्ने प्रक्रिया जारी छ, त्यसमा हामी बिल्कुल
होइन, हामी बाहिरी होइनौँ नि त, हामी देशकै मान्छे नै भएन।
आजबाट सुरु गरौँ, बीपी र पुष्पलाललाई सम्झेर होइन,
सचेत छौँ। होइन आज होइन, सुरु भइरहेछ, यो जारी छ।
होइन, प्रक्रिया हिजो एउटा बहस भएको थियो, सुन्नुहोस् यहाँ, हिजो एउटा बहस भएको थियो, सुन्नुहोस् यहाँ,
नेताहरू सुध्रेका छैन, नेताहरूले आफूलाई परिवर्तन गर्नुपर्छ, आर्थिक क्रान्ति र विकास र समृद्धिमा लिएर जानुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासनको प्रत्याभूति नेपाली जनतालाई दिनुपर्छ। हरिबोलजी,
अवश्य अवश्य पनि दिनुपर्छ।
हो डङ्गुर फोहोरको डङ्गुरभित्र तपाईँ पुरिएर अनि त्यहाँ त फोहोरले यसरी किचिसकेको छ, तपाईँ फ्याँक्नै नसक्ने भएर केही गर्न सक्नुहुन्न, त्यस कारण निक्लिनुपर्छ।
त्यसो भए ठ्याक्कै भन्नुहोस्, तपाईँ हिन्दू राष्ट्रको पक्षमा हो?
म हिन्दू राष्ट्रको पक्षमा किन छु? देशको चाहिँ एउटा कडी हो, राष्ट्रियताको कडी हो त्यो, हाम्रो संस्कार हो त्यो, वैदिक संस्कार हुन्छ।
त्यो सम्भव छ? तर नेपालमा सम्भव छैन, हिन्दू राष्ट्र आउँदैन,
आउने नआउने छोड्नुहोस्, हामी गइकन हामी हो आउला नआउला प्रयत्न गर्नु पर्ला, त्यो आफ्नो ठाउँ छ।
सेकुलर राष्ट्रमा नेपाल छ आज। हरिबोलजी,
जनताले साथ नदिए हुने के छ? अहिले लोकतन्त्रको जमाना छ, जनताले साथ दिएपछि हुन्छ। जनतामा जाँदैछौँ, चाहियो यो कारणले चाहियो भनेर हामी धर्मको चाहिँ एकदम अन्धभक्त भएर भने पनि होइन यो कुरो। हामी एकदम घन्टा बजाएर शङ्ख बजाएर मात्रै त्यो पनि होइन,
त्यसो भए तपाईँ पूर्व राजा ज्ञानेन्द्र राजा बनाउने अभियानमा हो?
ज्ञान राजा बनाउने पनि होइन। हामी राज संस्था भयो भने राष्ट्रियता जोगिन्छ भन्ने पक्षमा
ठ्याक्कै भन्नुहोस् अब निष्कर्षमा है युवराजजी, अहिलेको
हजुर,
हामी हिन्दू राष्ट्र भयो भने राष्ट्र जोगिन्छ
अवस्थामा यो परिवर्तनलाई सबैले आत्मसात गर्नुपर्छ,
अवश्य पनि यो जुन परिवर्तन भएको छ यो ठुलो रगत, धेरैले हजारौँले
यसको विकल्प छैन।
होइन।
रगत बगाएर ल्याएको परिवर्तन,
चेन्ज भने चेन्ज भयो, जनताले चाह्यो बुझेर अर्को विकल्प खोज्यो। हिजो पञ्चायतलाई पनि त जनताले भोटै दिएका थिए नि त। भोटको कुरा गर्नुहुन्छ भने पञ्चायत व्यवस्थालाई पनि जनताले भोट दिएका थिए त, गरेका थिए त। पञ्चायतमा चाहिँ मान्छे उठ्थे, राष्ट्रिय पञ्चायत थियो, जान्थे, छलफल गर्थे, रुचाएनन्, चेन्ज आवश्यकता सम्झे, चेन्ज गरे। त्यो चेन्ज जहिले पनि हुनसक्छ हेर्नुहोस्।
त्यही हो जनता।
त्यस कारण यो अब आएको यो नै हो, यो नै सबै कुरा हो, यही नै हुन्छ भनेर भन्न सकिँदैन। जनताले बुझे दिन यसलाई चेन्ज गर्छन्, छोडिदिनुहोस्।
अब के छ भने नि वास्तवमा जनता सर्वेसर्वा हो, जनता नै मालिक हो, समाजलाई परिवर्तन गर्ने जनताले नै हो।
हो, एक्ज्याक्टली हो, एकदम एकदम हो,
त अब जनताले फेरि के ल्याउँछन्, अर्को केही ल्याउँछन् भने अलग कुरा हो होइन। जनताले ल्याउने कुरा त अब कसैले नाइ भन्ने कुरा पनि भएन, किन यो राजनीति नै जनताको लागि हो, यो देश नै जनताको हो।
एक्ज्याक्ट।
अब तपाईँहरू
त्यसो भएर अहिले जुन परिवर्तन भएको छ नि यसलाई सम्पूर्ण रूपमा जनताको हितको पक्षमा, त्यसमा पनि न्याय अन्यायमा परेका, दबिएका, थिचिएका, विभेदमा परेका जनताहरूको पक्षमा यो लोकतन्त्रलाई प्राप्त उपलब्धिलाई कसरी लैजाने, त्यसमा हामी सबैले सोच्नुपर्छ।
अब रेमिटेन्सको अर्थतन्त्रले राज्य चलाइराखेको छ, यहाँको निर्वाह सबै छ, के गर्नु?
दुवैलाई म आग्रह गर्न चाहन्छु, देश र जनताको लागि काम गर्नुहोस्, परिवर्तनलाई आत्मसात
धन्यवाद।
हामी
अवश्य अवश्य।
गर्नुहोस्,
देश र जनताकै साथमा छौँ, उहाँहरूकै लागि गर्छौँ।
गरिब असहायको लागि काम गर्नुहोस्।
र।